नमस्कार। चुरो कुरो हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई कार्यक्रम चुरो बहसमा हार्दिक स्वागत छ। आज पनि हामी चुरो बहसको अङ्कमा भू-राजनीति सँगसँगै नेपालको राजनीतिमा केन्द्रित भएर बहस गर्नका लागि जुटेका छौँ। आजको चुरो कुरोको चुरो बहसमा मूलत राजा ज्ञानेन्द्रले फागुन 7 मा सार्वजनिक गरेको शुभकामना सन्देश र त्यो सन्देशभित्रका कन्टेन्टले गरेको इङ्गित र सङ्केत, राजा ज्ञानेन्द्रले यो कठोर तर सत्य कुरा यही बेला किन भन्नुभयो? के त्यसको कुनै तयारी र पूर्व अभ्यास के पुरा भइसकेको अवस्था हो र हामी परिवर्तनको सङ्घारमा छौँ? एकातिर राजा ज्ञानेन्द्रको यो शुभकामना सन्देश आउनु, अर्कोतिर कुम्भ मेलाका नाममा भारत भ्रमणमा जान तमतयार भएका भूतपूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको भारतीय संस्थापन पक्ष यानि कि प्रधानमन्त्री, विदेश मन्त्री, सुरक्षा सल्लाहकारले भेट नदिने भनेपछि भ्रमण रोकिनु, यी दुईटाको तारतम्यता के छ? कुनै कनेक्सन अर्थ त पक्कै छ। यो सँगै दक्षिण एसियाको राजनीति जसरी डोनाल्ड ट्रम्पले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई जिम्मा दिएको र अब भारतको आँखाबाट सबै हेर्ने यो जिम्मा भारतले पायो, विशेष गरी बङ्गलादेशको उद्धरण गरेर आएको छ, यो के हो वास्तविकता, के हुँदैछ, कता जाँदैछौँ, यी सबै विषयमा केन्द्रित भएर आजको चुरो कुरोको चुरो बहसमा भू-राजनीतिका जानकार, भू-राजनीतिका अध्ययन अनुसन्धानकर्ता, विश्लेषक जेसनदेव वैद्यसँग हामी संवादमा जुटेका छौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा जेसनदेव वैद्यलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
अब हामीले विश्वका धेरै कुरा गऱ्यौँ, भू-राजनीतिका जटिलताका बारेमा धेरै पटक संवादमा जुटेर आम दर्शकलाई जानकारी गरायौँ, पाठकलाई जानकारी गरायौँ। आज नेपालबाटै सुरुवात गरौँ जस्तो लाग्यो। राजा ज्ञानेन्द्रले प्रजातन्त्र दिवसको अवसरमा जुन किसिमको शुभकामना सन्देश प्रवाह गर्नुभयो, यो अन्तर्यमा यसका नेक्ससहरू कहाँ कहाँ हुन सक्छन् र राजा ज्ञानेन्द्रले व्यक्तिगत रूपमा त्यो शुभकामना दिनुभएको हो अथवा कुनै पूर्व तयारी पनि छ अथवा भू-राजनीतिको त्यहाँ कतै सुगन्ध आउँछ कि, तपाईँलाई के लाग्छ? राजा ज्ञानेन्द्रको यो शुभकामना सन्देश कसरी लिनुभएको छ? मैले यहाँबाट सुरुवात गरेँ।
त्यो सन्देश कस्तो भयो भने फ्रेङ्कली भन्नुपर्दा होइन, जुन चाहिँ अभिभावकको खाँचो थियो नि होइन,
हजुर,
त्यो कस्तो परिस्थिति छ भने हजुर, यहाँको नेताहरू भने कस्तो भने त्यो पार्टीको परिचय पत्र बन्नेको लागि मात्रै उनीहरू अभिभावक हुन्। जस्तै हाम्रो यो देश कस्तो छ भने अहिलेको परिस्थितिमा यो हाम्रो नागरिकताभन्दा बलियो भने यो पार्टीको परिचय पत्रहरू नागरिकताभन्दा बलियो छ त्यो, होइन। भनेपछि हामीहरूको लागि अभिभावक को त? यिनीहरू त हुन सक्दैनन्। हामी कि पार्टी जोइन गर्नु पर्यो,
यिनी पार्टीका कार्यकर्ताको मात्रै अभिभावक हुन्, त्यो पनि गुट उपगुटका होला नि त्यहाँ पनि।
पूर्ण रूपमा त्यहाँ पनि छैन। भनेपछि हाम्रो लागि जुन अभिभावकको त्यो यो वहन गर्नुपर्ने मान्छे अगाडि आइदिनु पर्यो, त्यो चाहिँ खुसी लाग्यो होइन। अब त्यो सबै स्पिचको मलाई त्यो सबैभन्दा इम्पोर्टेन्ट लागेको कुरा चाहिँ यो त्याग भन्ने चिज हुन्छ नि, कति त्याग गरेँ र अझै के के गर्नुपर्ने छ मैले भनेर भने त्यतिको त्यागी यहाँ नेपालको आज राजनीतिक यो सबै देशको उसमा त्यतिको त्याग गरेको मान्छे अरू को छ देखाइदिनुहोस्। अब जसले कमेन्ट गरे होइन, पूर्व प्रधानमन्त्री अनि आजीवन त्यो पार्टीको संयोजक हुनुपर्ने मान्छे
प्रधानमन्त्री छोरीलाई उपाध्यक्ष बनाउनु पर्यो,
होइन, उहाँको वाइफ पनि छ, एसियाकै सबैभन्दा भ्रष्ट कि के भनेर आएको थियो नि। अब कमेन्ट गर्नुहुन्छ उहाँहरू जस्तोले के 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 भन्ने भने कि हजुर यसलाई होइन। यो समस्या आज आएर कस्तो देख्छु भने यो नेतामा समस्या होइन, जनतामा समस्या हो। जनता नै समस्यामा छ, गर्ने के? त्यो जुन खालको त्यो सेक्रिफाइस हुन्छ नि, त्यो नै छुट्याउन नसक्ने जनता भएपछि समस्या त जनतामा भयो नि त, होइन?
अब नेताको उपचार त आवधिक निर्वाचनमा गल्ती गर्ने, समस्या सिर्जना गर्ने नेतालाई चुनावमा हराएर जनताले गर्ने हो। जनताको उपचार अथवा जनतालाई ठिक ठाउँमा कसले ल्याउनु त?
यो कुरै त्यहीँ भयो क्या हजुर।
त्यहाँ त कुनै उपाय नै छैन।
होइन, जनतालाई ठिक ठाउँमा ल्याउने भने के अरे यो फेरि हाम्रो कोही कतिजना छन् क्या हजुर यो राजावादीमा पनि, उहाँसँग त्यो जादुको त्यो ऊ भन्छ नि, म्याजिक वान्डा भन्छ नि, ट्याक्क गर्न साथ हुने जस्तो त्यसरी पनि फेरि चित्रण गरिदिन्छन्, गाह्रो छ होइन?
उहाँहरू त भन्नुहुन्छ नि, नारायणहिटी सफा गरे हुन्छ, 1 2 3 राजा आए आए, उहाँहरूको त्यही छ। अब रवि पनि राजाको पक्षमा आएर एकजना राजा भए त त्यसो पो भन्दै हुनुहुन्थ्यो, बालेन रवि मिलेर राजा ल्याउने रे उहाँहरूले भने। अब उहाँहरू हार खानु भएको हो कि बोल्न मुखमा जे आउँछ त्यो ब्रेक नलाउनु भएको हो कि, अचम्मको कुरा यहाँ छ।
होइन, यो समस्या कस्तो छ भने यो जसरी देखिएको छ नि होइन, समस्या अहिले त्योभन्दा धेरै जटिल छ क्या हजुर। अहिलेको जुन यो हाम्रो पोलिटिक्सको र यो अवस्थाको ट्रेजेक्टरी भन्छ नि, ग्राफ यसरी बढेपछि एउटा त्यो देखिन्छ नि प्याटर्न, त्यो प्याटर्न हेर्दाखेरि अहिलेको पोलिटिकल लिडरसिप वा नेतृत्वले भनौँ अथवा सिस्टमले त्यो ओह्रालो लागेको ट्रेजेक्टरीलाई फेरि हामीले उचाल्न सक्छौँ। सबै चिज एउटै हुन्छ, केही परिवर्तन केही पनि हुँदैन। यसैबाट यो चाहिँ कस्तो देखिरहेको छ भने जनतामा समस्या चाहिँ हो, यिनीहरू मध्येबाट कोही सुध्रेको आउँछ र त्यसपछि ठिक हुन्छ भन्ने भयो क्या यो हो कि आशा त्यही हो।
अहिलेसम्मको आशा त्यही हो,
यो 46 सालको आन्दोलनमा हुन्छ नि हामी स्कुलको ठ्याक्कै सिद्धिएको बेलामा त्यो we want democracy भनेर निस्क्यायो क्या। वान्ट र निड भन्ने चिज त पहिला छुट्टिनु पऱ्यो नि त। त्यो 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 कहिलेकाहीँ त्यो त्यो शब्दले नै आफूलाई त्यो ऊ बनाउँछ क्या मलाई चाहिँ। We want democracy भनेर निस्किया त हामी हौँ फेरि, तर त्यो त्यो आफूले त डेभलप गरेर लिएर जानु पऱ्यो नि त, के हो रहेछ। अब त्यसरी फेरि समाज डेभलप भइदिएन भने त्यहाँ फेरि समस्या भयो। भनेपछि अब गइसकेपछि जुन व्यवस्था आउँछ नि त्यसले त्यो सबै चिज चेन्ज गरेर लिएर जानुपर्ने हुन्छ।
टालटुली अवस्थाले हुँदैन,
हुँदैन, धेरै धेरै अप्ठ्यारो ऊ हुन्छ, धेरै चुनौतीहरू सामना गर्नुपर्ने हुन्छ, आर्थिक रूपमादेखि लिएर सामाजिक रूपमादेखि लिएर। भने यो त भत्केको छ नि त, भत्किएकोलाई फेरि बनाउनु पर्ने भयो। त्यो पनि फेरि कस्तो भने यो तपाईँको यो फेरि एकदम कम्प्लेक्स चिजहरू हो नि त। यो समाजै त्यो जुन तरिकाले बिगारिएको छ त्यसलाई समाजदेखि नै बनाएर लिएर जानुपर्छ कि। डेभलपमेन्ट भनेको हजुरको जस्तै यो इन्डिया जाँदा धेरै देखिन्छ कि हजुर, अब कुनै अरू सेन्समा भनेको होइन, त्यहाँ इन्फ्रास्ट्रक्चर म्यासिभली बनेको छ होइन, तर त्यहाँ फेरि त्यो जुन चाहिँ बेसिक ट्राफिक नियमहरू पालना गर्नेदेखि लिएर जुन चाहिँ त्यो ऊ हुन्छ नि हजुर, एउटा म्यानेज्ड अलि त्यो सिभिक त्यो भद्रगोल चाहिँ डाङडुङ गरेर हिँड्छ होइन।
त्यो भद्रगोल छ।
अब जस्तै धेरै जानु पर्दैन, थाइल्यान्डमा गयो भने पनि हर्न बजाउँदैन, चुप्पो लाएर आफ्नो आफ्नो लाइनमा बस्छ। भनेपछि त्यो सोसियल डेभलपमेन्ट र इकोनोमिक डेभलपमेन्ट सँगै लिएर जानु भने ठुलो च्यालेन्ज हो यो। भनेपछि त्यो ठुलो च्यालेन्जेसहरू हुन्छ।
हाम्रो त्यहाँ ग्याप छ होइन त, सोसियल डेभलपमेन्ट हामी कहाँ भएन, चेतनाको विकास भएन। अब समग्रमा जनताले मतदान गर्दाखेरि निर्भीकताका साथ र आफ्नो विचार प्रष्ट हुने गरी राख्न सक्ने अवस्था भएन।
भनेपछि त्यो ब्यालेन्समा बस्नुपर्छ।
यसकारण
किनभने तपाईँको कस्तो हुन्छ भने यो जस्तै कसैले भन्थ्यो यो मैले उहाँको नाम बिर्सेँ, यो पैसा नै सबै प्रब्लमको ऊ हो, पैसा नभएको कारणले चाहिँ प्रब्लम आउँछ भन्छ होइन। कतिले चाहिँ भन्छ पैसा नै सबै प्रब्लमको कारक हो पनि भन्छ नि त होइन, जताबाट हेरे पनि हुन्छ। तर त्यो कस्तो भने यो दुइटै भएकोले त यो कम पनि हुनु भएन, धेरै पनि हुनु भएन भनेपछि त्यो जुन चाहिँ यो राज्य चलाउनु भनेको एउटा फाइन लाइनमा हुन्छ नि, ब्यालेन्समा लिएर जानुपर्ने हुन्छ नि, त्यो च्यालेन्जेसहरू हुन्छ।
हामी अहिलेसम्म यसैको अभ्यासमा लाग्दा लाग्दा यत्रो समय गयो होइन।
हामी अभ्यासमा लागेकै छैनौँ।
होइन, मैले अब सोध्न खोजेको अब अभ्यासमा लागेको छैन, ल ठिक छ। तर नि सर, जस्तो अहिले राजा ज्ञानेन्द्रले त्यो अभिव्यक्त गरेपछि यहाँले अब एउटा अभिभावक विहीन भएको थियो, कम्तीमा खुसी लाग्यो, हाम्रो अभिभावक पनि हामीले भेट्यौँ पायौँ, अब त्यो अवस्था देखियो भनेर यहाँले भन्नुभयो नि। बाबुराम भट्टराईसँगै जोडेर भन्छु, अघि यहाँले सङ्केत गर्नुभयो हामीले नाम उच्चारण गरेका थिएनौँ, हामीले राज संस्था पनि हेरे होइन र सर? हामीले 240 वर्षको विरासत भन्दै आएका छौँ, राज संस्था पनि हेऱ्यौँ हामीले, राजा महेन्द्रको काल पनि हेऱ्यौँ, त्यो पुस्तक यहाँले देखाउनु भयो, सबै जति भए त्यो बेला भए। राजा वीरेन्द्रको पनि हेऱ्यौँ, वीरेन्द्रपछि हामीले 46को परिवर्तन भन्यौँ अघि जुन we want डेमोक्रेसीको कुरा यहाँले गर्नुभयो त्यो पनि हेऱ्यौँ डेमोक्रेसी। त्यसपछि राजा ज्ञानेन्द्रले 3 वर्ष म गर्छु भनेर आएको समय पनि हेऱ्यौँ, त्यसपछि अहिले गणतन्त्र पनि हेऱ्यौँ, सबै हेऱ्यौँ नि सर। भए त कहिले पनि छैन, जनताले खोजे त कहिले पनि पाइएन। यहाँले भने जस्तो अघि थाइल्यान्डको उदाहरण दिनुभयो, त्यो व्यवस्थापन त छैन। अब राजा ज्ञानेन्द्रले यो शुभकामना दिइसकेपछि कथम उहाँ फर्किहाल्नुभयो राजगद्दीमा भने भइहाल्छ भन्ने ग्यारेन्टी के हो त सर?
हेर्नुहोस्, फर्किहाल्छ भन्ने जसरी हजुरले भन्नुभयो नि, त्यसमा पनि अलिकति प्रष्ट हुनुपर्छ। हेर्नुहोस्, उहाँले जनताको नासो जनतालाई दिएर खाली गरिदिनु भयो होइन? अब जनताले नासो फिर्ता दिनु पऱ्यो नि त, परेन र? जहिले पनि के हामीहरू चाहिँ जनताले चाहिँ केही गर्नु नपर्ने होइन, सबै चाहिँ अरूले गरिदिन्छ र अनि त्यसपछि म गएर टक्क लाएर खाउँ भन्ने भयो कि होइन। अब यी नेताहरू कहिले सुध्रिन्छन् भनेर जिन्दगी हामीले बिताइसक्यौँ, सेकेन्ड जेनेरेसन आउने पनि कस्तो देखिसक्यौँ, अब थर्ड जेनेरेसन कस्तो छ हामीले भन्नै पर्दैन होला, स्कुलिङ त्यस्तै छ भनेपछि यसबाट अरू बाटो चाहिँ के छ?
अनि उनीहरू
मैले हजुरलाई धेरै अगाडि भनेको थिएँ एउटा कुरा, हेर्नुहोस् है, ठ्याक्कै याद आयो। लिबियाको जनताले अहिले के भनेको सुन्यो भने होइन, कर्नल कदाफीलाई निकाल्न म अगाडि बढेको थिएँ, बन्दुक लिएर हिँडेको हो, आज कर्नल कदाफी हुँदो हो त उसको लागि लड्न म निस्किन्छु भनेको थिएँ कि हजुर।
अहिले कर्नल गद्दाफी खोज्दैछ
तर त्यहाँ कर्नल कदाफी थिएन। मैले यही कुराले भनेको थिएँ, धन्य हामी कहाँ राजा एकजना हुनुहुन्छ है भनेर भनेको। योभन्दा अरू अप्सन के छ देखाउनु न ल, योभन्दा अरू अप्सन छ भने ल यो अप्सन छ भनेर देखाउनु त अप्सन छैन कि छ र होइन? अप्सनै नभइसकेपछि गर्ने के त? अब यो त यहाँ हामीहरूको इन्टर्नल मात्रै भएन हजुर, यो अप्सन होइन। र अहिलेको अवस्था हेर्दा कस्तो देखिन्छ भने हेर्नुहोस् है, यो यति त्यो डाइनामिक्सहरू चेन्ज भइरहेछ। अस्ति ट्रम्पले के भन्दै यो Mister Modi will take care of Bangladesh होइन, फ्री ह्यान्ड छोडिदिनु भयो उहाँले। अब त्यो फ्री ह्यान्ड छोडिदिइसकेपछि त कस्तो अवस्था आउने भयो भने यो फेरि यसको इन्टरनल डाइनामिक्स अलिकति जाउँ है, यतापट्टि एक्सप्लेन गर्न सजिलो हुन्छ।
हाम्रो इन्टरनल
होइन, यो सम्बन्धको
मोदी ट्रम्प
इन्ट्रेस्टिङ छ क्या सम्बन्ध भने फेरि त्यो विभिन्न खालको सम्बन्धहरू हुन्छन् नि, हुँदैन र? हुन्छ। अब त्यो यो सम्बन्ध चाहिँ कस्तो भने चाहिँ यो purely based on business transaction.
व्यापारिक
उसको के अरे इन्डिया र उसकोमा ट्रेड डेफिसिट कस्तो छ भने 40 बिलियन जस्तोको ट्रेड डेफिसिट छ होइन। यो कस्तो भएको छ भने इन्डियाले 80 बिलियनको व्यापार गर्छ उसँग, युएसले जम्मा 40को गर्छ भने 40को तलमाथि छ। अब त्यहाँ त व्यापार गर्नु पर्यो हेर्नुहोस् होइन। अब यो व्यापारिक सम्बन्ध भयो, यो उसले त ट्रेडसँग हेरिरहेछ। अनि यो अर्को इन्ट्रेस्टिङ के हुन्छ नि, बिजनेसमा भने फेरि यो बिजनेसम्यानको कन्सेप्टले हेर्दा यो बिजनेस राइभलरी भन्ने अर्कै चिज हुन्छ कि हजुर, जुन ठाउँसम्म पनि पुग्न सक्छ कि बिजनेस राइभलरीमा धेरै एङ्गलबाट हुन्छ। जस्तै कोक र पेप्सीको राइभलरी हुन्छ नि हजुर, तिनीहरूको एड मात्रै हेर्नुभयो भने कसरी यिनीहरूले त्यो सिद्ध्याइरहेको हुन्छ कि त्यो आफ्नो यो एक्जिक्युसन गरेको त्यो बिजनेस राइभलरी अर्कै हुन आउँछ। अब त्यही भएकोले कस्तो छ भने चाहिँ यिनीहरूको सम्बन्ध अस्ति यो मैले उहाँहरूको यो जोइन्ट प्रेस रिलिज हेरेँ कि आज इन्डियाले राखेको होइन चाहिँ, उनीहरूको कुरा के भयो भने चाहिँ इन्ट्रेस्टिङ कुराहरू भएको छ कि यसमा चाहिँ। पहिलाको यो जुन चाहिँ सम्बन्ध छ उनीहरूको युएस इन्डियाको यो कम्प्रिहेन्सिभ ग्लोबल स्ट्राटेजी
पहिलाको भन्नुको बाइडेनको पालाको,
पहिलादेखिकोलाई होइन, पुरानो सम्बन्धलाई रिअफर्म गर्यो उसले होइन।
यो यसअघिको
त्यसपछि नयाँ सम्झौता गरेको छ, यो कम्प्याक्ट भनेर गरेको छ, catalysing opportunities for military partnership, accelerated commerce and technology for 21st century भनेर उनीहरूले कम्प्याक्ट भनेर नयाँ साइन गरेको छ उनीहरूले। अब यसमा के छ भने मिलिटरी पार्टनरसिप पनि छ होइन हजुर। अब यसमा के देखाएको छ भने यसको आउटकम चाहिँ सकेसम्म यो वर्षमा चाहिँ केही न केही यसको आउटकम आउने भनेर कुरा गरेको छ। अनि सुरु नै केमा भएको छ भने यिनीहरूको यो विशेष गरी डिफेन्समा, ट्रेड इन्भेस्टमेन्टमा, एनर्जी सेक्युरिटीमा, टेक्नोलोजी, कम्युनिकेसन्समा, त्यसपछि मल्टिल्याटरल कोअपरेसन र पिपल टु पिपल कोअपरेसन भनेर यिनीहरूले उ गरेको छ, क्याटेगोराइज गरेको छ। डिफेन्समा हेर्नुभयो भने यहाँ सबै यो हात हतियारको कुरा गरेका छन्, कसरी इन्टिग्रेट गर्ने भनेर। अब हेर्दाखेरि के छ भने US would expand defence sales and co production within India भनेर भनेको छ। हेर्नुहोस् है, अब यहाँ प्योर उसमा आयो सम्बन्ध होइन, त्यहाँ डिफेन्समा आयो होइन।
डिफेन्समा।
अब त्यहाँ इन्ट्रेस्टिङ अझै कसरी हुन्छ भने इन्डियालाई अहिले यो के अरे एयरफोर्स स्ट्रङ बनाउनु परिरहेछ। उनीहरूको यो तेजस भने आउटडेटेड भएपछि उनीहरूको एयरफोर्स अलि विक छ अवस्था। त्यही भएर अस्ति त्यहाँ के अरे बेङ्गलोरमा एयर सो भएको थियो, त्यति बेला F-35 पनि आयो, Su-57 पनि आएको थियो होइन। अनि यतापट्टि फेरि के पाकिस्तानले त 40वटा J-35 order गरिसक्यो होइन, चाइनिज फिफ्थ जेनेरेसनको। अब उनीहरूको यतापट्टि छैन। अब यहाँ के हुने भयो भने हजुर यो F-35 89 मिलियनदेखि 104-5 मिलियन कतिसम्मको तिनवटा भेरिएन्टमा आउँछ होइन। अब Su-57 जम्मा 35देखि 40 मिलियन हुन्छ भनेपछि झन्डै त्यहाँ अलिकति पैसा थप्यो भने त त्यो एउटा किन्नेले यता तिनवटा प्लेन आउँछ। अब त्यसमा अर्को के छ भने रसियनले के डिल दियो रसियन, अब त्यसपछि रसियनले के डिल दिएको छ भने त्यसमा टेक्नोलोजी ट्रान्सफर पनि छ हेर्नुहोस्।
सु भनेको रसियाको,
भनेपछि उसको त यो तेजसको जुन चाहिँ यो ऊ इन्जिन बन्न सकिरहेको थिएन, डेलिभरी गर्न सकिरहेको छैन, फ्रान्ससँग पनि कुरा गरिरहेको थियो, युएस जान अगाडि फ्रान्स छिरेको थियो होइन।
त्यो त एआईको सम्मेलनमा भन्ने कुरो थियो नि,
अरू पनि गएको छ, अरू ठाउँमा पनि गएको छ, त्यो हेर्नुहोस् न, त्यो प्रेस मिटमा छ यिनीहरूको यो जोइन्ट यो स्टेटमेन्टहरू हेर्नु पऱ्यो नि सर केमा गरिरहेको छ भनेर। अनि त्यसपछि कस्तो छ भने त्यो आउने भइसकेपछि त अब त मोदीलाई त अप्ठ्यारो पर्ने भयो हेर्नुहोस् यहाँ। किनेन भने ए मेरो नकिन्ने भन्ने साथ त सिद्धियो हो।
सिद्धिहाल्ने हो र
त्यसपछि त पेल्न थाल्छन् सर बिस्तारै, सिद्धिने भने सम्बन्ध विच्छेद हुँदैन।
भने त्यो पेलानबाट जोगिनका लागि मोदीले यत्रो पैसा चाहिँ अमेरिकालाई बुझाउन तयार भएको हो,
त्यसपछि होइन बुझाउन तयार भन्दा पनि सर यो कस्तो हुन्छ भने उसलाई एउटा राम्रो रिलेसनमा राख्नु पऱ्यो कि सकेसम्म, किनभने सबैले राखिरहेछ यहाँ, रसियाले राम्रो रिलेसन बनाएर लिएर गएको छ, यसलाई त अब सकेसम्म आफ्नो फेभरेबल इन्भाइरोमेन्ट त बनायो नि त मोदीले, बनाएन र भित्र उसँग राम्रो राख्दाखेरि उसलाई फेभरेबल इन्भाइरोमेन्ट बनिरहेछ। बङ्गलादेशमा कोर्स करेक्सन गर्न मिल्छ होला उसले, हेर्नुहोस् है। फेरि त्यो टाइमिङ पनि मिलिरहेछ हेर्नुहोस्। यो शेख हसिनाले अस्ति यो एउटा जुम मिटिङ गर्नुभएको थियो उहाँले है, त्यहाँ पहिला 2023-22मा त्यो 4जना पुलिसलाई मारेको त्यो उहाँहरूको वाइफसँग जुम कलमा के भन्नु भने म फर्किन लाग्छु, म फर्किन्छु भनेर भनेको छ। अब आर्मी लिगले अस्तिदेखि यो स्ट्राइकहरू गर्न थालिसके होइन। मणिपुरमा प्रेसिडेन्सियल ल लाग्यो,
अहिलेसम्म लागेको थिएन।
लागेको थिएन हेर्नुहोस् है, ठ्याक्कै लाग्यो। अब यो भन्नुको मतलब के हो भने यो अब त आर्मी अगाडि आएको छ नि त, प्रेसिडेन्सियल ल भन्छ, आर्मी अगाडि आयो।
भन्नुको मतलब यसको कारण चाहिँ त्यही F-35 किन्छु भनेकै कारण यति फाइदा भयो
होइन यो कस्तो हुन्छ भने एउटा टाइममा पुगिसकेपछि त यसले किन्दैन कि भन्ने शङ्का लागिसकेपछि त्यहाँनिर सम्बन्ध बिग्रिन थाल्छ। हेर्नुहोस्, भनेपछि यो जुन सम्बन्ध छ नि त्यसको यो कति लामो जान्छ, कति महिना टिक्छ होइन, त्यो भन्न सकिन्न भने
भनेको यो मित्रताको सम्बन्ध होइन।
प्योर बिजनेस हो यो। उसमा उसलाई त लास्टमा यो कस्तो छ भने हेर्नुहोस् है, यो लास्टमा आएर त चाइना त बाँकी छ फेरि हेर्नुहोस् यहाँ।
तर मैले बिचमा कुरा काटे जस्तो भयो। चाइनासँग जुन 6 बुँदे सहमति गरेर आएका थिए नि अजित डोभाल
हजुर,
कि जयशङ्कर, अजित डोभाल, त्यो सहमतिलाई असर नपार्ने गरी अमेरिकाका डोनाल्ड ट्रम्पले भारतसँग यी सबै कम्प्याक्ट गरेका छन्, यसले चाइनालाई केही पनि फरक पार्दैन भन्ने व्याख्या भइरहेछ नि।
अजित डोभाल
यही 6 बुँदेमा टेकेर चाइना रुष्ट नहुने गरी गरिएको छ भनिएको छ। त्यसलाई पनि मध्यनजर गरेर के हो यो?
होइन होइन, यो यस्तो हेर्नुहोस् है, मलाई जहाँसम्म लाग्छ होइन, मोदीलाई, सी जिनपिङलाई, पुटिनलाई थाहा छ यो सबै कुरा, त्यति हामीहरू जस्तो यो लन्टु छैन। हेर्नुहोस् है, यो कति जान्छ, कसरी जान्छ, उसले कसरी डिल गरिरहेछ, त्यो लेभलको मान्छे हजुर उनीहरूलाई थाहा हुँदैन। यो उसलाई थाहा छ कि यो भइरहेछ होइन।
यो के का लागि नाटक भइरहेको त यो
उसको फेभरेबल इन्भाइरोमेन्ट बनेन सर, फाइदा हेर्नु न, पोलिटिकल बेनिफिट उसलाई यो अहिले फेभरेबल इन्भाइरोमेन्ट बनेको छ।
भने बङ्गलादेशको
हेर्नु,
यसरी भन्न मिल्छ, मोदीले पुटिनले र सीले चाहिँ ट्रम्पलाई पागल उल्लु बनाइरहेछन्
होइन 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 सर, त्यो उल्लु बनाए पनि होइन, त्यो त्यसरी उल्लु भनेर उल्लु होइन, सकेसम्म यो फेभरेबल इन्भाइरोमेन्टमै जानुपर्छ अगाडि। हेर्नुहोस्, कन्फ्लिक्ट भने महँगो चिज हो होइन, तर कन्फ्लिक्ट कहिले हुने भयो भने जब ट्रम्पलाई थाहा हुन्छ, उसले भने यो त अहिले त यो त रेस सुरु भएको छ सर, बल्ल सबै सँगै दौडिरहेछ होइन, तर एउटा टाइममा पुगेपछि कोही त अगाडि कोही त पछाडि हुन्छ नि, एउटा टाइमसम्म त कुर्नु पऱ्यो नि।
भने ट्रम्पलाई यी कुरा केही पनि थाहा छैन।
थाहा होला, उसले पनि त हेरेर बस्छ नि, ल मसँग बिजनेस गर्छु भनेर चाहिँ तैँले बिजनेस गरिनस् भने पख्न भनेर त ऊ पनि बस्या हुन्छ नि, कस्तो थाहा हुन्छ
अनि यो त एउटा इलास्टिक हुन्छ नि, त्यो कति बेर तन्किने भन्ने पनि एउटा सीमा हुन्छ नि सर।
हो त्यही हो। लास्टमा F-35 नकिनिकन उसले Su-57 किन्ने भनेपछि त्यसपछि सुरु हुन्छ, ए मैले मसँग व्यापार गर भनेको नगरेर भनेपछि उसले के गर्छ, फेरि इन्डियन गुड्समा ट्यारिफ भनेर भन्दैन गर्ने के हेर्नु, त्यसपछि फेरि सम्बन्ध चिसिन्छ। अनि यो त यसरी यो त सोचे जस्तो गरेर हुन्छ नि, यो त सरर जाने भन्ने हुन्न, यो त प्योर व्यापारको हो यो होइन। यो ट्रम्पले के गरिरहेछ भने सर, यो व्यापारीले के गर्छ नि, व्यापार कुनै घाटामा गएको लिएको छ भने सबैभन्दा के भने खर्च कटौती गर्नु होइन, खर्च कटौती गर्नु पऱ्यो नि त, सबै खर्च कटौती गरिदिरहेको छ सबै होइन।
अहिले उसले त्यही गरिरह
हामीहरूको धर्म शर्माको नाममा 20-22 मिलियन पनि उसले त किन दिन्छ त अब सङ्घीयताको आएको नाममा।
सङ्घीयताको नाममा जैविक अध्ययन अनुसन्धान।
अनि अचम्म लाग्ने चाहिँ के भने सर, पहिला हामीले यसरी आइरहेछ भन्दा चाहिँ पत्याउँदै पत्याउँदैन थियो कि होइन, अब त आइदियो
अनि कहाँ जान्थ्यो त सर यो आगो?
होइन। यो त
जहिले नि ऋण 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 भनेको छ, सहयोग पनि आइरहेछ
त्यो त यस्तो हो नि त, त्यो पैसा भनेर त यो धेरै अचम्म तरिकाले चलाएको छ नि त सर। यो त यहाँको यो एनजिओजहरू म्याक्सिमम् कसको छ नेताहरूकै होइन?
म्याक्सिमम् नेताहरूको, त्यसमाथि नेकपा एमालेको, त्यसपछि काङ्ग्रेसको।
होइन, म होइन यस्तो देख्छु कि सर, एनजिओ उसको छ के अरे एमालेको कन्ट्रोल जस्तो देख्छु म होइन। अनि जुन चाहिँ ऊ छ यो आइएनजिओ, त्यो चाहिँ भाउजूको कन्ट्रोलमा छ।
काङ्ग्रेस पनि होइन भाउजू।
अनि पार्टी त यिनीहरूलाई मतलबै छैन नि। यो पार्टीभित्र डेमोक्रेसी छ, यहाँ बाहिर डेमोक्रेसी चाहियो भन्नेहरूलाई। कङ्ग्रेसभित्र डेमोक्रेसी छ सर, एमालेभित्र डेमोक्रेसी छ।
अनि राजाले निरङ्कुशता लादे, निरङ्कुशता लादे भन्छ।
निरङ्कुश चाहिँ फेरि आफै पार्टीभित्र उनीहरू जति निरङ्कुश अरू को छन् भन्नुहोस् त सर। ल राजाले शासन गरे भन्दा राजाले त 3 वर्ष पायो गर्छु भने उनीहरूले पार्टी शासन गरे कति भयो? अनि यिनीहरूले यस्तो त्यागी राजालाई कमेन्ट गरेर बस्छन् कि हजुर यिनीहरू
जेल हाल्ने पो भन्दैछ नि त डाक्टर भट्टराई त।
जेल हाल्ने। अनि उसको बेलामा चाहिँ ऊ जेल जानु नपर्ने होइन सर, त्यसो भए यो ललिता निवासको बेलामा।
ललिता निवास मात्रै हो र? प्रचण्ड, केपी ओली र शेरबहादुरको बुढी गण्डकीमा 3-3 अर्ब घुस खाएका छन् भन्ने मान्छेले कि पुष्टि गर्नु पर्यो कि सरकारले बाबुरामलाई हाल्नु पर्यो नि जेल परेन?
अनि दुर्गा प्रसाईलाई त हाल्दै थियो त, उसलाई चाहिँ हाल्नु पर्दैन रहेछ नि त, होइन अर्को।
जेल जानुपर्ने मान्छेले अर्कोलाई जेल हाल्न भनेर भन्दैन।
अनि उसले त के
सर यो नेपालको राजनीतिमा नि, हुन त विश्वको राजनीतिमा के छ भन्नु होला, राजनीतिमा लाज, घिन, श्रम होइन, अनि अप्ठ्यारो, डर भन्ने हुन्छ कि हुँदैन सर पोलिटिक्समा? कि यी सबै त्याग गरे हुनुपर्छ पोलिटिक्स
होइन सर, हो यो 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 के भयो भने यो पोलिटिकल पार्टी नै हुन्न भनेर भन्छु नि मैले सर। पोलिटिकल पार्टी भने के, उनीहरूले जे भने त्यो जनताले त्यही गर्नुपर्ने होइन नि, जनताको रिक्वायरमेन्ट के हो त्यो अनुसार गर्नुपर्ने हो नि त पोलिटिकल पार्टीले, होइन?
भनेको नेपालीमा भन्दा अझै यिनी त जनताका वारेस हुन् नि त, तर जनतालाई यिनीहरूले नोकर दास बनाएका छन् के,
हो होइन। अब हुनुपर्ने चाहिँ कस्तो नि, हामीहरूको रिक्वायरमेन्ट के, हामीलाई आजको दिनमा कस्तो नेता चाहिएको छ उसले त्यस्तो प्रडक्सन गरेर दिनुपर्ने हो नि, होइन?
त्यो नेता हो।
त्यो होइन, दिने काम त पार्टीको हो नि त, होइन? अब तिनीहरूले पनि के गर्छन् भने यो त्यहाँभित्रको त्यो टिकट पाउने त फेरि त्यस्तै रहेछ, सबैभन्दा बढीले टिकट पाउने भयो, होइन सर?
मैले सुने एउटा यो टिकटको प्रसङ्गमा एउटा कुरा भन्नु सर, पोखरा महानगरका मेयर धनराज आचार्य हुनुहुन्छ, बेलुन पड्किँदा पनि घाइते भएर भर्खरै डिस्चार्ज हुनुभएको छ, उहाँको स्वास्थ्य लाभको कामना गरौँ। मानवीय
म पनि जलाएको थिएँ त्यसरी, हो, बेलुनै पड्क्यो।
हो र के बेलुन पड्केर? त्यसो भए बेलुन पड्केर जल्दो रहेछ है मान्छे।
होइन सर, त्यो पोलाइ कस्तो हुन्छ, त्यो कति पोलाइ उहाँले कति टर्चर खानुहुन्छ मैले इमेजिन गर्न सकेँ कि सर। यो मेरो यहाँदेखि यसरी जलेर त्यसपछि मुख आदि यसरी जल्या हो कि भत्त यसरी आएको थियो आगो, होइन?
अनि तपाईँले बेलुन किने मान्छेलाई पक्राउ गरेर जेल हाल्न उजुरी गर्नुभयो कि गर्नु भएन? जसले बेलुन,
अब उल्फट्याङ काम गरे आफूले चाहिँ त्यसलाई गर्नु भनेर हुन्छ।
तर यहाँ त हेर्नु न बिचरा त्यो बेलुन पड्केर उनीहरू घाइते भए, त्यो बेलुनमा हावा भर्ने मान्छेलाई पक्राउ गरे के मुद्दा लाएर।
होइन सर, यो त कस्तो भयो भने तिनीहरू जलेर भएको हो नि, लोकल जनता त कतिचोटि जलिसक्यो त।
तपाईँ जल्नु भएको रहेछ त।
म त यहाँ जलेँ होइन, म त फिलिपिन्समा जलेँ स्टुडेन्ट लाइफमा।
अब यो प्रसङ्ग मैले ल्याएको थिएँ, खैर एकछिन रमाइलो पनि भयो।
हजुर।
धनराज आचार्य माधव नेपालको पार्टीबाट मेयर लडेर जित्नुभयो पोखरामा, गठबन्धन थियो। काङ्ग्रेसका अर्का एकजना कसिया रहेछन्, धनराज चाहिँ एमालेमै हुनुहुँदो रहेछ पहिला, एमाले अर्कैले टिकट दिन तम्स्यो, त्यहाँ पैसावालहरूको भिडन्त भएछ। अनि काङ्ग्रेसको एकजना मेयरले चाहिँ म यति के अरे एमालेको मेयर उठ्यो अनि टिकट पाउनु भएन धनराज आचार्यले, एकदम मैले पाएको प्रष्ट सूचना है सर, रोचक छ क्या कुरो। अनि धनराज आचार्यले टिकट नपाएपछि पार्टी छोडेर माधव नेपालको पार्टीमा गएर म 50 लाख तपाईँलाई दिन्छु, मलाई टिकट दिनुहोस् गठबन्धनबाट भनेपछि माधव नेपालले आफूले 50 लाख पाए। अब देउबाको मुखमा कति हालिदिए थाहा छैन, प्रचण्डलाई कति हालिदिए, तिनीहरू त गठबन्धन गरेर केपी ओलीसँग लड्या हो नि त त्यहाँ त। अनि धनराजले टिकट हात पारे। काङ्ग्रेसका एकजना व्यक्ति शेरबहादुर कहाँ गएर म तपाईँलाई 1 करोड दिन्छु, म त्यसलाई रोकेर मलाई दिनुहोस् टिकट भन्यो। हो, यसरी टिकट पाउनु भयो त धनराजले होइन। अनि तपाईँ अघि भन्दै हुनुहुन्थ्यो नि यहाँ टिकट पनि त्यस्तैले पाउने रहेछन् भनेपछि करोड लाख र करोड लाख त कुरै छोडो, करोडभन्दा कम पर्दैन सर टिकटको मूल्य।
ओ
अनि तपाईँ हामी लड्न सक्छौँ?
मैले आज तपाईँलाई जे भनाउन खोजेको थिएँ त्यही कुरा भनिदिनु भयो हो, होइन?
यो त मैले फेरि तथ्य र प्रमाणमा भनिरहेको छु।
भनेपछि यो खालको पोलिटिकल सिस्टमले जुन चाहिँ हाम्रो यो ग्राफ तल गइरहेको थियो नि, त्यो जानुबाट रोक्छ। सबै देख्नु भयो भने के छ यो राजनीति? अब यहाँबाट तल जानबाट रोक्नलाई एउटा कुनै न कुनै एउटा पोइन्ट अफ चेन्ज आएन भने यो तल खस्छ। अब यो पोइन्ट अफ चेन्ज भने सरकारले दिनुभएको अभिव्यक्ति त्यो अब पनि हामी चेतेर नजाने हो भने गएर हामीहरू क्र्यास गर्ने बाहेक अरू कुनै पनि ऊ छैन बाटो।
उहाँले भन्नुभयो नि प्रजातन्त्रको नाम मात्रै भयो, उपभोग गर्न पाइएन। तपाईँले अघि भन्नुभयो we want democracy त भने हो नि 46मा,
हो, किनभने वान्ट र निड पहिला हामीले छुट्याउनै सकेनौँ।
त्यसकारण दुःख पायौँ। अर्को प्रत्येक नेपालीको टाउकोमा 1 लाख ऋण भनेपछि उहाँले 30 खर्ब ऋणको हिसाब किताब सार्वजनिक गरिदिनु भयो, त्यो पनि हो। देशै नरहने अवस्था आयो, मैले त त्याग गरेँ, अझै कति गर्नुपर्छ, आउनुहोस् मिलौँ।
होइन, त्यही त भन्दैछु त, त्यत्रो त्याग गरिसक्नुभयो, फेरि उहाँको अवस्था पनि हुन्छ नि, राजा भयो भन्दैमा है त्यो भाग्य लिएर जन्मिनु पनि पर्ने रहेछ क्या यो। हेर्नुहोस्, जब 2007 सालमा पर्नुभयो, 4 वर्ष क्रिटिकल अवस्थामा उहाँ आफ्नो फ्यामिली कोही पनि छैन।
क्रिटिकल अवस्था हो त्यो पनि क्रिटिकल।
हेर्नुहोस् है, त्यो विचार गर्नु, 4 वर्षको भयो, त्यो फ्यामिली छैन हजुर, त्यहाँ को छ उहाँको फ्यामिली?
उहाँ म राजा हुन्छु भनेर बसे पनि होइन,
कोही पनि थिएन, छुट्नुभयो एक्लै।
छुट्नुभयो, मामा घरमा छुट्नुभयो,
हेर्नु कस्तो अवस्थामा है। त्यसपछि भयो कस्तो, त्यत्रो वंश विनाश भइरहेको बेलामा होइन, त्यो क्रिटिकल अवस्थामा जुन चाहिँ बाहिरबाट माओवादी के कसरी दुःख दिइरहेको रहेछ, किन दिइरहेछ त हामीले देखिसक्यौँ त।
त्यो पनि त्यो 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 क्रिटिकल अवस्था हो।
अनि त्यो 3 वर्षमा काम गर्न दिएन भन्न मिल्छ? त्यो अवस्थामा थियो त। अहिले आएर देखिरहेछौँ नि, बाहिरबाट त्यस्तो पेलिरहेको बेलामा काम गर्न सकिन्छ यहाँ? हेर्नुहोस्, यो मलाई चाहिँ कस्तो लागिरहेछ भने हेर्नुहोस् है, शेरबहादुर देउवाजी होइन, यो कसरी भने दरबार हत्याकाण्ड भयो। दरबार हत्याकाण्डभन्दा अगाडि के भएको थियो भने यो के अरे होलेरीमा जस्तो लाग्यो, सेनाले घेरा हाल्यो होइन।
हजुर हो
त्यति बेला गिरिजा प्रसादले के भनेको थियो भने आर्मी मोबिलाइज गरौँ सरकार भने होइन। आर्मी मोबिलाइज भनेको के हो भने सिभिल वारमा जानु हो होइन। भनेपछि त्यसपछि के भयो भने जसरी अहिले बल्ल मोदीले फेभरेबल टाइम भएपछि आर्मी मोबिलाइज गर्यो, सिभिल वारमा गयो होइन। त्यति बेला नै आर्मी मोबिलाइज गर्नु खोजेको थियो, त्यति बेला सिभिल वार सुरु गर्न खोजिएको थियो। त्यसपछि दरबार हत्याकाण्ड भयो होइन। त्यसपछि गिरिजा पनि निस्क्यो। अब ल्याएर राख्यो कसलाई? शेरबहादुर देउवालाई। अब यो क्यालकुलेसन हेर्ने हो भने त शेरबहादुर देउवाले त इलेक्सन गराउँदै गराउँदैन थियो नि त। उसलाई माथिबाट नगर इलेक्सन भन्दा त सिद्धिएन। ठ्याक्क उसलाई ल्याएर मैले सक्दिनँ भनेर सरकार भनेर दिइसकेपछि गर्ने के? त्यो अवस्थामा पुऱ्याएको हो नि त। किनभने यो जुन तरिकाले संस्था सिद्ध्याइयो, प्रोसेसमा सिद्ध्याएको छ भनेर भन्छु नि म हजुर। प्रोसेसमा सिद्ध्याएपछि अप्ठ्यारो पर्छ भनेर थाहा थियो त।
हो। प्रोसेसमा सिद्धाएको संस्थालाई अब कुन प्रोसेसबाट फर्काउने होला सर? सजिलो छ?
यस्तो छ सर, यो जनताको चेतनै देखिएन क्या। यो मैले भने जनतामा समस्या छ कि यहाँ चाहिँ। जनता यति यो स्वार्थी भइसक्यो कि जबसम्म यो ऊ हुन्छ नि, अब भन्दा के भन्ने, म जहाँ बस्छु नि होइन, त्यहाँ त्यति बेला मैले भनेको थिएँ कि जबसम्म यो धारामा पानी आउँछ त्यो समाज कसैलाई मतलबै हुँदैन बाँकी के भइरहेछ भनेर। त्यस्तो त्यो उसमा छन् कि
सेल्फिस।
आफ्नो बाहेक आफ्नो ठिक छ भने सबै ठिक छ, आफू भलो त जगत भलो, तर आफूलाई ठिक छ भने सबै ठिक भएर देखिन्छ।
अब जनताको कारण यो भइरहेछ नि। राजा ज्ञानेन्द्र गद्दी छोडेको पनि 17-18 वर्ष भयो, उहाँले त्याग गर्नुभयो, ठुलो त्याग हो त्यो। म्यासाकर गर्न खोज्या पनि सक्नुहुन्थ्यो नि, सेना आफैसँग थियो, पुलिस आफैसँग थियो, 240 वर्षको विरासत थियो। अरू अरू देशका राजाहरू त्यसै गरी गएका थिए, कतिका टाउको फुटबल पनि खेले, कति देश छोडेर पनि गए। न उहाँले देश छोड्नुभयो, न म्यासाकर गर्नुभयो, न ब्लडसेड हुन दिनुभयो, सबै कुरा रोक्नुभयो। हाँसी हाँसी जानुभयो। यहाँ मन्त्री छोड्दा रोका, गुवा गुवा रोका उदाहरण छन्।
राजगद्दी नै त्याग गर्न सक्ने मान्छे र यी नेताहरू जो एउटा पार्टीको अध्यक्षता र ऊ चितासम्म लिएर जान्छ यिनीहरूले, यो आजकल त संयोजक भन्छ नि होइन र, उनीहरू चितासम्म त्यो अध्यक्षता लिएर जान्छ, त्यो दुईटा व्यक्तित्वको कम्पेयर गर्न मिल्छ? कम्पेयरै गर्न मिल्दैन कि यिनीहरूलाई।
हो, त्यसरी जानुभएको राजाले सुरुका वर्षमा क्रिया प्रतिक्रिया पनि सायद दिनु भएन, आफ्नो व्यक्तिगत जीवनमा रमाएरै बस्नुभयो। बिस्तारै राजाका कुराहरू बाहिर आउन थाले, जनताले पनि राजा खोज्न थाले, सडकमा राजा आऊ देश बचाऊ भन्ने नारा लाग्न थाल्यो। उहाँले दसैँमा, नयाँ वर्षमा, प्रजातन्त्र दिवसमा शुभकामना सामान्य ढङ्गले दिन थाल्नुभयो। पछिल्ला केही वर्ष यता आएर श्रीपाद महाराज धीराजको हैसियतमा दिन थाल्नुभयो, राजाको हैसियतमा। गत वर्ष वीरगन्जमा पुगेर जनतालाई नासो दियौँ, अब म फिर्ता लिन सक्छु भन्ने अभिव्यक्ति दिनुभयो। ग्रेजुअल्ली क्रमशः उहाँ कठोर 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 बन्दै आउनुभयो यिनीहरूप्रति, जनताप्रति होइन।
अहिले पछिल्लो 7 गतेको कुरा हेर्ने हो भने त श्रीपाद महाराजकै हैसियतले त्यो शुभकामना सन्देश आएको जस्तो लाग्यो, शाही सम्बोधन जस्तो लाग्यो मलाई। उहाँले देखिने नदेखिने दृश्य अदृश्य के त्यस्तो आँट र के त्यस्तो सङ्केत पाएर चाहिँ यो दिनुभयो होला जस्तो लाग्छ भने यहाँलाई लाग्छ, के लाग्छ
होइन, त्यो किन जहिले पनि उसमा हेर्ने यो चिज यो कहाँबाट आँट भन्दा चिन्ता त लाग्यो होला नि। तपाईँ हामीले देखिरहेछौँ देश कुन परिस्थितिमा छ भनेर। त्यो देशको अभिभावक जो हुनुहुन्थ्यो होइन, उहाँले पनि त देखेर यो एउटा कन्सर्न राखेको हो नि त। जहिले पनि किन हामी यो कहाँबाट शक्ति आयो? मैले भन्यो नि कस्तो भयो नि, अस्ति एउटा कमेन्ट हेरेको थिएँ, यो चाहिँ कन्फर्म रसियन एजेन्ट हो
तपाईँलाई?
होइन। यो कस्तो भने त्यो चिन्ता लागेपछि पनि बोल्छ नि त। अब चिन्ता लागेपछि सल्लाह गर्नुभयो होला होइन, किनभने यो हेर्नुहोस् है, यो कस्तो छ नि, यो कुनै समय यिनीहरूको यो बिग्रियो भने यो अवस्था पनि एकचोटि केलाउनुहोस् है हजुर होइन। अब इन्डियाको तर्फबाट पनि हेर्नुहोस् है, यता म पछि हात जोड्छु हजुरलाई। मोदीजीसँग अब दुईवटा मात्रै बाटो छ, कि टेम्पोररी फिक्सिङ कि पर्मानेन्ट फिक्सिङ। होइन, टेम्पोररी फिक्सिङ भनेको कस्तो भने आफ्नो कम्फर्टेबल सरकार फेरि यहाँ बनाइदिने होइन। अब त्यसपछि कस्तो हुने भयो भने त्यसपछि भोलि गएर त्यो यतापट्टिको सम्बन्ध तलमाथि आयो भने त फेरि यिनीहरूको विश्वास त गर्न मिल्दैन, कता जान्छ कता जान्छ,
ट्याक्सी न हो
ट्याक्सी नै हो भनेपछि त्यो त्यताबाट पनि अलिकति तनाव हुन्छ। यो त फेरि लामो गएन भने त अब गर्नु पऱ्यो पर्मानेन्ट फिक्सिङ। अब अहिलेको अनुसार उहाँहरूलाई सबैभन्दा टेन्सन कुरा के छ भने के एजेन्डामा उहाँहरूलाई बढी तनाव भनौँ न, नेसनल सेक्युरिटीको हिसाबमा हो होइन। अब त्यो नेसनल सेक्युरिटीमा तल माथि नहुने गरिकन विश्वासिलो पात्र, मैले हजुरलाई भन्थेँ नि, एउटा कुनै समय आउला उनीहरूले यो विश्वासिलो पात्र खोज्छ दुइटै देशले, किनभने यिनीहरूलाई विश्वासै गर्न सकिँदैन, गर्ने के, उताबाट पनि गुहार्यो होला, त्यो पनि परिस्थिति हुनसक्छ होइन।
भनेको राष्ट्रिय अन्तर्राष्ट्रिय माहौल बनिसक्यो भनेर बुझ्न सकिन्छ राज संस्था फर्किनलाई?
होइन, त्यो अब मोदीजीको क्यालकुलेसनमा फरक पर्छ। जस्तै उहाँले टेम्पोरेरी मात्रै खोज्ने हो भने त अब हामीहरूको उहाँको ऊ कम्फर्टेबल मान्छेलाई ल्याएर राख्नु भइहाल्छ।
यो कुरा चाहिँ ठ्याक्कै बुझिने गरी थाहा पाउन कति लाग्छ? उहाँले टेम्पोररी हो अथवा पर्मानेन्टली फिक्सिङ गर्न खोज्नु भयो, त्यो कुराको आकार
अब हेर्नुहोस् है, अब टेम्पोररी फिक्स गर्न पनि त्यहाँ अलिकति अप्ठ्यारो म के देखिरहेको छु भने आफ्नो कम्फर्टेबल मान्छे मात्रै भएर त त्यहाँ फेरि नम्बर पुगेन। अब के समात्नु पर्यो, एमाले समात्नु पर्यो कि कङ्ग्रेस समात्नु पर्यो, नभए हुँदैन।
भनेको सङ्केत गरे यहाँले चाहिँ प्रचण्डलाई थियो, उहाँको कम्फर्टेबल
अब सबैभन्दा उहाँले भन्नुभयो म इन्डियाको कम्फर्टेबल भनेपछि त्यही त होला नि त भनेर क्यालकुलेट गरेँ
भनेपछि उहाँलाई टेम्पोररी गर्ने अवस्थै छैन।
होइन। अब यहाँ के भने टेम्पोररी गऱ्यो भने यो फेरि यो चाहिँ म फेरि यो आध्यात्मिक रूपमा चाहिँ म के भन्छु भने हेर्नुहोस्, मोदीजीलाई एउटा चान्स आएको छ फेरि नेपाललाई सही ट्र्याकमा लिएर आउनलाई। त्यो चिजबाट पनि यो उहाँले यो आफ्नो स्वार्थ मात्रै हेर्नुभयो भने उहाँले त तपस्या गरे भूमि हो नि यो, त्यो भूमिको सराप लाग्छ कि फेरि, त्यो पनि विचार गर्नुहुन्छ होला उहाँले होइन।
भनेपछि पर्मानेन्ट भनेको त्यो शक्ति भनेको विश्वासिलो शक्ति भनेको दुइटै छिमेकी आफू पनि जोगिने र यहाँ पनि शान्ति र स्थिरता भने राज संस्था नै हो।
त्यो कस्तो हेर्नुहोस् है,
त्यसैको रिफ्लेक्ट हो राजा ज्ञानेन्द्रको 7 गतेको यो वक्तव्य।
थाहा छैन, भन्न सकिनँ।
किनभने तपाईँ धेरै टाइमलाइनका कुरा गर्नुहुन्छ, त्यो बेलाको टाइमलाइन हेरौँ न, यो बेलाको के कसरी हेरौँ भने अब यो फागुन 7 हामीले ल्याइदिएर आएको होइन, यो समयले ठ्याक्कै फागुन 7 भएको हो। फागुन 7 प्रजातन्त्र दिवसमा राजा ज्ञानेन्द्रले सधैँ सन्देश दिँदै आउनु भएको हो।
तर टाइमलाइन कहाँ हेरौँ भने अमेरिकाको राष्ट्रपतिमा डोनाल्ड ट्रम्प आउनु, डोनाल्ड ट्रम्प र मोदीको भ्रमण जुट्नु, डोनाल्ड ट्रम्पले युएसएडको भण्डाफोर गरेर नेपालमा चाहिँ सङ्घीयताको लागि, नेपालमा चाहिँ धर्मान्तरणका लागि चाहिँ बाइडेन प्रशासनले यसरी पैसा खर्च गरेको थियो भनेर त्यो सार्वजनिक गरिदिनु। अब कता कता नेपालको राज संस्था फाल्न पनि हो कि भन्ने आउँछ कि भन्ने लागिरहेको छ है मलाई। त्यो 62-63को आन्दोलन
होइन, त्यो हुनसक्छ। हेर्नुहोस् है, यहाँ हेर्नुहोस् है, आज अलिकति लामै होस् होइन। त्यसपछि मैले अस्ति यो हजुरले जुन डकुमेन्ट देखाएको थिएँ नि आइआरआईको होइन, त्यसको पार्ट 2 फेला पारेँ कि फेरि नि, यो 21-22 को रहेछ है।
बङ्गलादेशको ए भन्नु त सर। हजुर।
यसपछि के देख्यो भने हजुर, यो यिनीहरू त मैले भन्थेँ नि पार्टी भने ह्याक सिस्टम हो भनेर होइन, यहाँ ह्याक गरेकै छन् कि हजुर। यहाँ यिनीहरूले चाहिँ यो त्यो समस्या देखिसकेपछि के गर्यो भने यो प्रायोरिटी एरियाज अफ वर्क भनेर छुट्यायो फर आइआरआई होइन। त्यसमा नि फर्स्टमै के छ भने पोलिटिकल पार्टी स्ट्रेन्थनिङ भनेर भनेको छ क्या। भनेपछि उसले के भनिरहेको छ यहाँ, IRI has cultivated strong relationship with the country's two major political party Awami League and Bangladesh National Party होइन, स्ट्रङ रिलेसनसिप। उनीहरूले के गर्न थाहा छ नि त। अनि त्यहाँको पार्टीमा स्ट्रङ रिलेसनसिप छ भने यहाँ स्ट्रङ रिलेसनसिप छैन होला होइन। अब यहाँ कि युथ इम्पावरमेन्ट भनेको छ, हेर्नुहोस् यहाँ युथमा गएको छ होइन। यी सिभिल सोसाइटी भने यो चाहिँ सबै हाम्रो उही एनजिओवालाहरू हुन् यिनीहरू है, सिभिल सोसाइटीमा गएको छ होइन। अनि त्यसपछि यो काउन्टरिङ भाइलेन्ट एक्सट्रिमिजम भनेर छ होइन। अब यसमा अर्को के छ भने यो हेर्दै जाँदा को कोलाई को कोसँग इन्टरेक्ट गरे भनेर हेर्दा त बिआरएसए युनिभर्सिटी, ढाका युनिभर्सिटी होइन। अनि अस्ति आएको त्यो जुन चाहिँ नेता बनेर आयो नि स्टुडेन्ट नेता पछि ढाका युनिभर्सिटी होइन होइन, हामीहरूका पनि नेता होइन त्यो 62-63 पछि चट्ट लाएर हो। त्यो सबै टाइमलाइनमा हेर्दाखेरि
नेपालको राज संस्था यानि कि नेपालमा क्रान्ति गराउन विदेशी पैसा रहेछ भन्ने कुरा चाहिँ अब त्यो पनि आउला है।
अब त्यो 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 कुन दिन निस्किन्छ, यो धेरै चिज हुन लाग्छ। हेर्नुहोस् अमेरिकाभित्र यो म चाहिँ के देखिरहेको छु भने मैले यो धेरै सोचेँ कि यति धेरै चिज भयो, अब यसलाई कसरी यो के अरे यो मिलाएर हेर्ने त सजिलो तरिका पनि हुन्छ नि, कसरी हेर्ने, यसरी हेऱ्यो भने चाहिँ अलिक सजिलो हुन्छ भनेर हेर्छु म होइन। फेरि आफ्नो आफ्नै तरिका निकाल्छु। मैले चाहिँ के चाहिँ म्याथमेटिक्स लगाएँ कि यसमा। यो एल्जेब्रिकल प्रब्लम यिनीहरूमा के हुन्छ भने जहिले पनि एउटा फ्याक्टर भने कन्सटेन्ट बस्छ भनेर भन्थ्यो नि होइन।
हो
यो सबैमा चिज के रहेछ भने ट्रम्प चाहिँ कन्सटेन्ट छ क्या हजुर। सबै चिज हेर्नुहोस् है, बङ्गलादेशसँगको रिलेसनसम्म पनि ट्रम्प कन्सटेन्ट भयो, यो रसिया युक्रेन वारमा पनि यता ट्रम्पै छ, सबै ठाउँमा ट्रम्पको कन्सटेन्ट एउटा त के भयो होइन। अरू प्रब्लमहरू भयो, ट्रम्प फ्याक्टर चाहिँ कन्सटेन्ट छ। भनेपछि त्यो ट्रम्प फ्याक्टरमा पनि के भयो भने उसको भित्रको टाइमलाइन पनि छ, बाहिरको टाइमलाइन पनि छ। हेर्नुहोस्, भित्रको डोमेस्टिक पोलिटिक्स अर्कै भइरहेछ सर यो।
युएसमा।
अब त्यहाँ के भइरहेछ भने यिनीहरूको त्यो सुन राख्ने ठाउँ छ क्या, यो फोर्ट नक्स भन्छ होइन, केन्टकीमा छ यिनीहरूको।
हजुर।
त्यो चाहिँ उनीहरूको सुन भण्डारण ठाउँ हो क्या। अनि त्यहाँ पहिलादेखि के भन्थ्यो, त्यहाँ सुनै बाँकी नभइसक्यो भनेर भन्थ्यो होइन। त्यहाँ भन्नु मात्रै सुन छ, त्यो गाड राखेर त्यहाँ खास त्यहाँको सुन सबै लगिसक्यो भनेर भन्थ्यो। अनि कतिले चाहिँ के भन्छ भने त्यो हेर्दा मात्रै सुन हो, तर त्यो चाहिँ सिल्भरलाई सुन बनाएर राखेको छ भनेर पनि भन्छ। अब इलोन मस्कले के भनिदियो भने अब यसको अडिट गर्ने होइन, अनि चट्ट क्यामेरा लिएर गएर यो सबै सुन हो भनेर यसरी सबै जनतालाई युट्युबबाट देखाइदिउँ, त्यसपछि यो कन्सपिरेसी सिद्धियो भन्दाखेरि हुन त हो, टन्टै साफ भयो नि त होइन त। अब त्यहाँ फेरि त्यसको विरोध हुन थालेको छ हेर्नुहोस् है। त्यो विरोध भन्ने साथ यदि त्यो ठाउँमा कन्फर्म रहेछ भने त उसले त त्यो विरोध गरेर बस्दैन थियो, प्रब्लम सल्भ हुन्थ्यो। भनेपछि यस्तो यस्तो चिजले गर्दाखेरि त्यहाँको भित्रको पोलिटिकल इन्भाइरोमेन्ट अर्को बन्दै जान्छ, यसले पनि त ट्रम्पलाई इफेक्ट पार्छ।
तर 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 त्यसले ट्रम्पलाई त्यति साह्रो छोला जस्तो देखिँदैन नि है, किनभने त्यो विरोधका स्वरहरू।
होइन, कुन चाहिँले छुन्छ कुन चाहिँले छुँदैन भन्न सकिँदैन क्या। त्यो कस्तो विरोधको स्वर पनि, विरोधको स्वर भन्दा पनि विरोधको स्वरूप के हुन्छमा फरक पर्छ। विरोधको विभिन्न स्वरूपहरू हुन्छन्।
तर आँट र डर नभएको मान्छे चाहिँ रहेछ नि त। उसले गर्छु भनेपछि गर्यो। अब पुटिनसँग वार्ता अगाडि बढायो, जेलेन्स्की र माइनस युरोप वार्ता साउदी अरबमा गर्यो। जेलेन्स्कीले चाहिँ यो हामी बिना चाहिँ वार्ता भयो भनेर असन्तुष्टि जना, उल्टो जेलेन्स्कीले निरङ्कुश भनिरहेछ।
मैले हजुरलाई भनेको थिएँ त लास्टमा पुरै इलेक्सनमा आउँछ भनेको थिएँ, होइन हजुर?
हो,
अब इलेक्सनमा आइपुग्यो यो। अब त्यहाँ प्रब्लम के छ भने यो उनीहरूले जति गरे पनि लास्टमा अहिले अन्डरस्ट्यान्डिङ भए त रसिया र युएसएको मात्रै हो, होइन? त्यो रसियासँग त्यो र युएसको यो अन्डरस्ट्यान्डिङ भयो भन्दैमा युक्रेनको वार रोकिन्छ भन्ने छ र छैन नि त हजुर यो।
लड्छ केले? पैसो कहाँ छ?
अब खोइ लड्छु लड्छु भनेर बसेको छ त अब लड्छन्।
युरोप टाट पनि
अनि यहाँ कस्तो भने अब नेटोमा एउटा डिभिजन आउन थालेको छ हेर्नुहोस् है। अब यिनीहरूले के भनिरहेको छ भने जसरी भए पनि अब यो युक्रेनलाई सपोर्ट गर्नु पर्यो भनेर भनिरहेको छ। अब यो चिजले गर्दा अब कस्तो हुन्छ भने युरोपमा पनि बिस्तारै यो एक किसिमको विरोध आउँछ। अब भोलि जस्तो लाग्छ यहाँ जर्मनीको ऊ छ इलेक्सन, त्यहाँबाट सुरु हुनसक्छ। हेर्नुहोस् यो एउटा वेभ आउन सुरु गर्छ। फ्रान्सको न्युज हेर्नुभयो भने फ्रान्स आफै डिइन्डस्ट्रियलाइज हुन थालिसकेको छ, जर्मनीबाट सुरु भएको। यो भने इयुको सबैभन्दा ठुल्ठुलो इकोनोमीमा प्रब्लम आइरहेको बेलामा यिनीहरूले यो डिसिजन गर्दै गयो भने युरोप त्यसपछि प्रब्लममा पर्दै आउँछ, होइन? त्यो युरोपमा प्रब्लम हुँदै आइसकेपछि यसले यो फेरि अर्कै किसिमको यो रिसेसन लिएर आउँछ क्या हजुर। किन युरोप प्रब्लममा पर्ने साथ के हुन्छ भने चाइनाको यता व्यापार पनि ऊ हुन आउँछ। धेरै त्यो एउटै एङ्गलबाट होइन कि यो
होइन। अमेरिकाको अब शत्रु बदलिया हो। अब हिजोको शत्रु चाहिँ रुस र चीन भएको ठाउँमा अब युरोप पुग्या हो। हेनरी किसिन्जरको कुरा आउँछ क्या यहाँ।
होइन होइन हो, यो के अरे दुश्मन बन्नु नै ठिक, यो साथी बन्नुभन्दा भोग्यो त होइन।
अब युरोपले त्यही भोग्यो कि भोगेन आज?
मैले अचम्म लाग्यो हजुर, यो त सेकेन्ड टाइम हो। अफगानिस्तानमा छोडेर जाँदा नेटोलाई थाहा थियो, थाहा थिएन नि त। त्यो यदि त्यो युरोपको नेताहरू अलिकति यो ठ्याक्कै त्यहीँको हितको लागि सोचेर काम गर्ने हो भने त्यति बेलै चेतिसकेका हुनुपर्ने होइन यो।
उनीहरूलाई के बाध्यता छ कि अमेरिकाले लात हान्दा पनि त्यो खुट्टामा टङ्गेर चाहिँ अमेरिकासँग गइराख्नुपर्ने?
अब उनीहरूले हामीहरूकोमा जसरी जन्माइदियो उनीहरू पनि त्यही जन्मिएको प्रडक्ट त हो नि सर यो।
तर युरोपबाट गएर अमेरिका पत्ता लाग्यो होइन र?
अब पत्ता लगायो भन्दैमा अहिलेसम्म त्यो वातावरण चेन्ज हुँदैन र हजुर यो। अब त कस्तो नि वर्ल्डको यो लिडिङ पावरै यो हामी युनिपोलारमा छ भने होइन हजुर, युनिपोलारमा हुँदाखेरि के हुने भयो भने हजुर उसले त आफूले चाहेको मान्छे राख्दा छ नि त त्यहाँ। त्यो अहिलेको ऊ इयुको चिफ त्यो वन्डरलाइन भन्ने हुन्छ नि, पहिला के अरे जर्मनको डिफेन्स मिनिस्टर भएको, त्यसको त्यति बेलामा जस्तो यो जर्मनीको डिफेन्स खत्तम भएको अहिले पनि थिएन, सबैभन्दा राम्रो क्यान्डिडेट भयो नि त त्यो त।
अनि अहिले पनि उसले जे चाह्यो त्यही भइरहेछ।
अब त्यसरी चलिरहेको थियो होइन र।
अब उनीहरू छुट्टै सेना बनाउने भनिरहेछन्।
अब होइन सर, जे चाहे होइन, मैले भन्न खोजेको चाहिँ कस्तो भने उनीहरूले जे चाह्यो त्यो भन्दा पनि के भयो भने युएस त युएस होइन नि त, युएसमा त यो फेरि टाउको परिवर्तन भइरहेको हुन्छ नि त।
जेलेन्स्कीले भन्यो त
अब फसे कि यिनीहरू
युरोपहरू,
युरोपियन त फसे त। अब यो आफ्नो जनतालाई अब के भनेर यो युक्रेनको वार सिद्ध्याउने
ऊ त युक्रेन फेरि जेलेन्स्की युरोपसँग हारगुहार गरिरहेछ, युरोपियनहरूसँग।
होइन। अब युरोपको त्यस्तो अवस्था छ, वार लड्न सक्ने अवस्था छ युरोपको हजुर
हो, आफै महादेव उत्तान परे कसले देला वर भने हामीसँग।
हो। अब उसको सेफ ल्यान्डिङ के कसरी गर्ने सेफ ल्यान्डिङ? अब नेतृत्व त्यो खालको छ हेर्नु, कति कम्प्लेक्स बन्दै गयो नि त। उसले त्यो राम्ररी सेफ ल्यान्ड गर्न सकेन भने त अप्ठ्यारोमा पर्छ हेर्नुहोस्,
अनि कसरी सेफ ल्यान्ड हुन्छ सर यो? अब कि चीन र युरोप एक ठाउँमा आउने हो फेरि?
अप्ठ्यारो छ यो।
अब तपाईँले व्यापारको कुरा गर्नुभयो, युरोप त चीनको व्यापारिक बजार हो होइन?
अब यस्तो हुनसक्छ हेर्नुहोस् है, होइन हुँदैन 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 सर।
रुस र अमेरिका एक ठाउँ, चीन र युरोप अर्को ठाउँ भन्न थाले कि मान्छेले
टकर कार्लसनको त्यो इन्टरभ्यूमा टकर कार्लसनले भने होइन हजुर, ए चिनले तिमीहरूलाई यसरी खान लाग्यो उसरी खान लाग्यो भनेर भन्छ नि होइन। यो सबै त्यो बुगीम्यानको कथा हो यो त्यो उ नगर, हाम्रो रिलेसन के हामीलाई थाहा छ। पुटिन र उसको रिलेसन कस्तो छ सर
सीको।
होइन?
एक समय त उनीहरूको पनि
होइन सर, उनीहरू एकदम यो कस्तो भने देशको हितलाई के राम्रो हुन्छ हेरेर काम गरेर हुन्छ। यो कस्तो हुन्छ नि, ऊ भयो भन्दैमा यो के अरे ट्रम्पसँग नजिक भयो भन्दैमा उसले के अरे सीसँगको सम्बन्ध बिगार्दैन।
उनीहरूको यो जुन चाहिँ उसमा हेर्नुभयो भने, यो प्रेस रिलिजमा हेर्नुभयो के यो कुरा भएको हेर्दाखेरि उनीहरूले रसियनहरूले इरानको पनि कुरा गरेको छ, चाइनाको पनि कुरा गरिरहेको छ यो।
तर राजनीतिमा शत्रु र मित्र कुन बेला बदलिन्छ, भर हुँदैन, ठेगान हुँदैन भन्छन् नि सर।
होइन होइन, त्यो शत्रु मित्र भन्दा पनि एउटा त्यो ट्रस्टको इन्भाइरोमेन्ट बन्नुपर्ने हो कि सर यो। जस्तै अहिले यहाँ हामीहरूको छिमेकीलाई यिनीहरूमा ट्रस्टको त इस्यु हो नि त।
तर के कारणले चाहिँ ट्रम्प र पुटिन बिच पछिल्लो वार्ता अगाडि बढ्दै बढ्दै गएर त्यो रसियाका विदेश मन्त्रीले नै प्रश्न भने धेरै कुरा मिलिसक्यो भनेर
यो ट्रम्पले त लास्टमा गर्न खोजिरहेको के छ भने ट्रम्पको आफ्नै गेम छ नि त सर। हजुर के भने ट्रम्पको आफ्नो गेम के हो भने उसले चाइना र रसिया बिचमा फाटो लिएर आउनु खोज्नु पऱ्यो नि त। उनीहरू म लास्ट टाइम भनेको थिएँ हजुरलाई, सकेसम्म उनीहरूलाई यो टाढा गर्न खोज्छ उसले,
उसको गेम त्यही हो। अबको चाइना रुस फुटाउने,
फुटाउने नभनौँ, उनीहरूको सम्बन्ध उ गर्ने, दूरी बढाउनु खोज्ने हो होइन।
दूरी बढाउने
तर उनीहरूले बुझेको छ यो कुरा, त्यही भएर म भन्छु नि उनीहरूले जति यो बुझेर उनीहरूले यो चाल चलिरहेछ, मैले भन्छु नि सर कुनै न कुनै एउटा टाइममा आइसकेपछि त ट्रम्पले त यो चिज त रियलाइज गर्छन् नि होइन। अनि त्यो रियलाइज गरिसकेपछिको बेला चाहिँ कस्तो हुन्छ त ल होइन। जस्तै अब हाम्रो मोदीजीको पनि यही प्रिन्सिपल लागु हुन्छ।
भने यो त हामीले सहज देखिरहेको छौँ नि, झन् जटिल भएको हो।
त्यही त कन्सटेन्ट फ्याक्टर यसमा को भने अहिले त्यो म्याथमेटिकली कन्सटेन्ट भने ट्रम्प हो। हेर्नुहोस् अब ट्रम्पको सबै यो व्यापारको ऊ छ कुराहरू छ यसमा। उसलाई त के छ त्यहाँ अमेरिकामा फेरि उसले जसरी अब फेरि इन्डस्ट्रियलाइजेसन गर्न खोजेको छ नि, त्यहाँ त उनीहरूको आफ्नो प्रडक्सनै छैन नि त। अहिले उसले गर्न खोजे रिइन्डस्ट्रियलाइजेसन गरेर गर्न खोजिरहेको छ उसले। अब त्यसमा अब मलाई अचम्म लाग्छ के भने रिइन्डस्ट्रियलाइजेसनलाई सबैभन्दा सजिलो चिज के थियो भने चाइनाको जस्तो सस्तो लेबर हुनु पर्यो, अनि त्यो सस्तो लेबर चाहिँ उसले बाहिर पठाइदिइरहेको छ कि। अब रिइन्ट्री गर्ला कुनै समयमा, त्यो डकुमेन्टेड गरेर गर्ला होइन, तर त्यो विश्वासको वातावरण त हुँदैन। भोलि फेरि यो सन्की के हो के हो फेरि निकाल्देला कि भन्ने हुन्छ। तर त्यो अलि फार साइटेड भए अब मभन्दा ठुलै मान्छे हो होइन, उसले विचार गरेर गरे होला।
भनेपछि यो राजनीतिक भन्दा पनि व्यापारी बढी भए ट्रम्प र यी अहिलेका जे जे देखेका छन् यिनका व्यापारिक हरकत मात्रै हुन्।
पोलिटिकल पनि त भइहाल्छ सर, यो प्योर व्यापारी भन्ने अलिकति व्यापारी भन्ने साथ कस्तो हुन्छ नि त्यो अलिकति सोच्ने तरिका अलिक फरक हुन्छ नि त।
कहाँ जाने देख्नुहुन्छ त यो जुन ट्रम्प त फायर एन्ड आयरन भएर गइरहेछन् अगाडि, फायर जसरी खोलेका छन् भुटुटुटुटुटु पारेर ढालेको ढाले छन् जताततै। अब कहिलेसम्म यिनले यसरी ढाल्न सक्छन्? सबैलाई उनले गर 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 यो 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 भनेर गएका छन् नि।
होइन
फकाउने कुरा पनि छैन, तर्साउने बाहेक अर्को कुरै छैन होइन।
होइन, यो कस्तो हुन्छ भने यो अहिलेको समयमा इकोनोमिकली पनि युएस गाह्रो छ, उसको हात हतियार पनि टेस्ट भइसक्यो, त्यतिको अमेरिकन हात हतियारभन्दा रुसी हात हतियार एडभान्स छ भनेर देखाइसकेको छ होइन। यो ओरेस्निक आदेखि लिएर यिनीहरूको हाइपरसोनिकदेखि लिएर धेरैवटा आइसक्यो नि त होइन। त्यो भने त्यो मिलिटरीको रूपमा र इकोनोमिकली रूपमा जुन चाहिँ रसिया चाइना थियो उनीहरूभन्दा त ऊ देखिन थालिसक्यो, कमजोर देखिन थालिसक्यो भने चाहिँ त्यो कमजोर अवस्थामा उसले आफू कमजोर भएको देखाइदियो भने त्यसपछि पेलिन्छ नि त।
कमजोर देखिन थाल्यो।
भनेपछि त्यो कमजोर भएको देखाउने पनि हुँदैन जस्तो लाग्छ।
भनेपछि जबरजस्ती किर्ते हाँसो हाँस्दैछन्,
किर्ते होइन, स्ट्राटेजिक भनौँ न, किर्ते भन्नु नभन्नु होइन, स्ट्राटेजिक भन्नुपर्छ यस्तोलाई, रणनीति नै यही हुन्छ।
रणनीति। अब हो, मैले अघि टाइम लाइनको कुरा गर्दै थिएँ, अलिकति जम्प भयौँ हामी। मोदी ट्रम्प भेट भयो, मोदी फर्केर आए, बङ्गलादेश ह्यान्डल गर्ने जिम्मा पाए, सायद धेरैले साउथ एसिया नै भनिरहेछन्। नेपालमा राजा ज्ञानेन्द्रको अभिव्यक्ति आयो, ट्रम्पले नेपालको मुकुन्डै उतारिदिए सङ्घीयता पाल्नको लागि, नेपालको क्रान्ति गर्नका लागि। अब यहाँ सबै उनले चाहिँ सार्वजनिक रूपमै नेपालको नाम लिएर बोलिसकेपछि राजा ज्ञानेन्द्रको पनि अभिव्यक्ति त्यही बेला आयो। केही छ टाइमलाइनमा मिल्दोजुल्दो? यी सबै अमेरिका, भारत अथवा चीन, रुस सबैको वातावरण मिलेर राजा ज्ञानेन्द्रको त्यो अभिव्यक्ति आएको हो।
म त्यति कम्फर्टेबल छुइनँ सर यसमा।
भनेपछि केमा गर्नुभयो त?
होइन, यो अझै हेर्नुहोस् है हजुर, यो अहिले यो एकाएक पनि कस्तो भएको छ भने यो उसको पावर डाइनामिक्समा हुन्छ नि, मिलिटरी इकोनोमीभन्दा सबैभन्दा ठुलो पावर के थियो? सफ्ट पावर थियो नि त, जुन चाहिँ हामीहरूको चाइनासँग पनि थिएन, रसियासँग पनि थिएन, होइन सर? छैन नि, उनीहरूको जति युएसको जतिको पावरफुल छैन, होइन? तर अस्ति यो माइकल सेलेनबर्गर भन्नेले यो उसमा US homeland security government office affair committee के भन्ने छ होइन त्यो, त्यसमा गएर के भने नि 2019मा यो एउटा संस्था रहेछ, यो organisation for corruption and crime reporting program भन्ने, होइन? युएसएआइडी र त्यो मिलेर जसरी बाहिर रेजिम चेन्ज गर्थे यिनीहरूले, त्यसरी नै ट्रम्पलाई पनि रेजिम चेन्ज गर्न खोजेको रहेछ। यिनीहरूले गर्न खोजेको थियो त्यो इम्पिचमेन्ट भने त्यसरी भएको थियो यो। अनि त्यति बेलाको ऊ हो यो, यिनीहरूलाई चाहिँ के अरे ट्रम्पलाई पनि सिद्ध्याउन खोज्यो भन्ने साथ के हुने भयो भने ट्रम्पले अहिले यो सफ्ट पावर बन्द गर्दैन भने अथवा आफ्नो कन्ट्रोलमा लिएर आएन भने, लिएर आउनु त गाह्रो छ सर, यो सफ्ट पावर कन्ट्रोलमा ल्याउनु, भित्र को हो को हो मान्छे, त्यो त सबै फ्ल्याट बनाएर फेरि बिल्ड गर्नु पर्यो।
जस्तो नि यो डेमोक्रेटहरू सत्तामा हुँदा अमेरिकामा अथवा योभन्दा अगाडिको सत्ताले युएसएड भनौँ अथवा एमसिसी भनौँ अथवा कुनै लगानी चाहिँ अरू देशहरूमा दिएर साना देशहरूलाई लगानी गर्ने र ठुला देशका विरुद्ध उच्काएर, उदाहरण जेलेन्स्की युक्रेन छँदैछन्, युक्रेनलाई रुसका विरुद्ध उच्काउने, ताइवानलाई चिनका विरुद्ध उच्काउने, फिलिपिन्सलाई त्यही, जापानलाई त्यसरी उच्काउने, हाम्रो नेपाललाई पनि चिन विरुद्ध उच्काउने, यत्र यत्र लगानी गरेर रहेछन् होइन। बङ्गलादेशलाई भारत विरुद्ध गर्न खोजे, त्यो हाम्रै अगाडि छ। अब यो थ्योरी चाहिँ डोनाल्ड ट्रम्पले बुझे, यो थ्योरी नै मास्नका लागि अब यी साना देशहरूको लगानी बन्द गरौँ, यिनीहरूलाई उच्काउन छोडौँ, ठुला देशहरू हातेमालो गरौँ, बरु यिनका नक्सा मेटिन्छन् भने पनि मेट्युन् भन्ने हिसाबले अगाडि बढाए पनि हुनसक्छ।
मलाई लाग्दैन हजुर,
त्यही देखिन्छ त सर सिनारियो त,
म चाहिँ देख्दिनँ हजुर त्यो सिनारियो। किनभने यो कस्तो हुन्छ भने यो कुनै टाइममा आइसकेपछि कस्तो हुन आउँछ भने चाहिँ यो हेर्नुहोस् है, यदि नेपाल चाइनालाई, नेपालको कन्टेक्स्टमा भनौँ न, चाइनालाई भोलि गएर उसले घेर्नु नै छ भने होइन, नेपाल एउटा क्रिटिकल पोइन्ट हुन्छ। नर्थ इस्ट इन्डिया र जम्मू एन्ड कश्मीरको बिचमा नेपाल मात्रै बाँकी हो अब झन्डै, त्यो एउटा रिजनमा सट्ट गयो भने सिद्धियो होइन। त्यो गऱ्यो भने हजुरको यतादेखि लिएर गयो भने माथि यता कि किर्गिस्तानदेखि हुँदै उज्बेकिस्तान, काजाखस्तान, यिनीहरू त सबै त पहिलादेखि घेरिसक्यो यो, अनि यता यता घेरिसक्यो।
होइन? यो पहिला घेरेकोलाई निरन्तर दिन्छ ट्रम्पले,
उसको अब मेन टार्गेटै चाइना हो। मैले हजुरलाई सुरुदेखि के भनेको थिएँ नि, रसिया बन्द गर्नु खोज्छ, त्यसपछि मिडल इस्ट यथावत राख्छ, त्यसपछि नयाँ फ्रन्ट खोल्छ, यता चाइना खोल्छ नि, चाइना जान्छ जान्छ
नयाँ फ्रन्ट खोल्छ भनेपछि नेपालमा आएका सहयोगहरू त बन्द नहुने भयो नि त अब।
भने त सर 90 दिनको लागि भएको हो। यसमा फिल्टर भएर आइसकेपछि उसलाई उसको लङ टर्म स्ट्राटेजी अनुसार के हुँदै जान्छ त्यो उसले डेभलप गरेर लिएर जान्छ,
भने 90 दिनपछि बल्ल थाहा हुन्छ कि ट्रम्पको रणनीति नेपालमा के छ।
बिस्तारै डेभलप हुँदै जान्छ। त्यो त्यहाँबाट उसले कसरी जान्छ त्यो एक एकवटा
भनेपछि अहिले युएसएड रोक्यो, एमसिसी रोक्यो भनेर उफ्रिने बेला छैन।
छैन, त्यही हो।
कुरो यस्तो हो।
अब हेर्नुहोस् है, त्यो भएपछि के भयो भने
यहाँ त आज ट्रम्प त हाम्रै देशको राष्ट्रपति हो भने जसरी उफ्रिया छन् त मान्छे त,
मैले त्यही भएर म भन्दैछु त सर, यहाँ के हुँदैछ भने मोदीजीले टेम्पोररी फिक्स खोज्ने कि पर्मानेन्ट खोज्ने?
कुरा त्यहाँ छ। भनेपछि यो दक्षिण एसियाको र त्यसमाथि पनि नेपालको राजनीति मोदीको एक्सनमा भर पर्छ अब, होइन?
अब यता चाइनाले पनि वाच गरेर बसेको हुन्छ,
हो। अब राजा ज्ञानेन्द्रको यो विज्ञप्ति आउनु, शेरबहादुर देउबा भारत जान खोज्नु कुम्भ मेलाको अवसर पारेर र उड्ने बेला उनको भ्रमण एकाएक रद्द हुनु, यो के हो?
उडिसकेपछि हुनुपर्ने
यो के हो? यो यहाँनिर के छ? यही हो ठ्याक्क मोदीको चाल।
पोसिबिलिटी छ, किनभने उसले टेम्पोररी फिक्स खोजे हो भने चाहिँ त्यो हुनुपर्छ।
भेट नदिनुको पनि अर्थ छ।
अब त्यो पनि अब भनौँ न, भेट्ने पनि किन भेट्ने भने कि हजुर पहिला लेन्डुपलाई नभेटाए जस्तै होइन र हजुर। यो लेन्डुपलाई पनि काम सिद्धेपछि भेट्दै थियो र
यहाँ त काम त सिद्धिएको छैन नि, अझै
सकिन लाग्यो होला नि त हजुर। काम भएको भए त भेटिदिन्थ्यो नि त,
लेन्डुपै बनायो होइन,
थिएनै त्यही बन्यो भने नि सर। अब यिनीहरू कसको हातबाट सिद्धिने भन्ने मात्रै कुरा हो हजुर। यो
सिद्धिनु त सिद्धिनु नै छ।
सिद्धिनु नै छ। मैले भने बरु जाऊ हामीले मिस्टेक गऱ्यौँ भनेर जाऊ भनिरहेको छ त, सरकारले भनिराख्नु भएको छ होइन। उहाँ अझै आफ्नो गल्ती सुधार्न त तयार हुनुहुन्छ, पहिलाको गल्ती सुधारौँ एक भएर जाउँ भने। यो एक नभइकन हजुर यो जुन सङ्कट आउनेवाला छ एक नभइकन त सक्दैन। यो त कस्तो यो जर्जर अवस्थामा पुगेको देशलाई फेरि माथि लिएर आउनु त हामी सबैजनाले गर्नुपर्छ। यो सरकार आयो भन्दैमा हुने होइन, त्यही खालको व्यवस्था चाहिन्छ सर। यो फेरि केही समय त अब यो पार्टी यस्तो भयो भने त पार्टीलाई गर्ने कि सबैभन्दा टेन्सन त्यही छ क्या सर। यो
त्यस्तै व्यवस्था भनेको तपाईँले सङ्केत गरेको राजा महेन्द्रको खालको व्यवस्था
हो होइन। यो पार्टी सबैभन्दा घाँडो हजुर। यो आइसकेपछि यो पार्टीलाई गर्ने के भन्नुहोस् त।
भने प्रतिबन्ध लाउनु पऱ्यो भन्नुभयो।
होइन मैले भने होइन, यसलाई गर्ने के मलाई इच्छा लाग्यो कि यो मैले इच्छा जस्तो भन्नाले हामीले इच्छाको जस्तो रिजल्ट आउने गरिकन उनीहरूले नेतृत्व नदिने हो भने त्यो पार्टीले अब गर्ने के भने सबैभन्दा यहाँ प्रब्लमै के भयो भने पार्टी हुने भयो क्या हजुर। पार्टीको नेता सबै त्यस्तै छ, अनि त्योभन्दा अप्सनै छैन भने अनि प्रतिबन्ध नलागिकन के गर्ने? रोगै तिनीहरू हो भनेपछि कि तिनीहरूलाई टाइम दिउँ ल, 10 वर्ष तिमीहरू पहिला यो डेमोक्रेसी भनेर जसरी प्र्याक्टिस गर्नुपर्छ तिमीहरूले बाहिर भन्थ्यौ नि त्यसरी प्र्याक्टिस गर, हामीहरूलाई चाहेको जस्तो नेतृत्व निकाल, तिमीहरू चला, हामीलाई चलाउनु परेको छैन, तर देशलाई फेरि गएर फसाउनु पाएन।
तर हो, यही विषयमा राजाको शुभकामना अथवा वक्तव्य पूर्ण आएन भन्न त उहाँले लिन्छु भन्नुभयो, तर गर्छु के हो भन्ने देखाउनु भएन। त्यो चाहिँ क्लियर भइदिए भए राम्रो हुन्थ्यो भन्छन्। भिजनसहित रोडम्यापसहित आएन भन्छन् कि, जस्तै पार्टीहरूले के गर्ने, दलहरूले के गर्ने
त्यो हेर्नुहोस्, यो भिजन रोड म्याप भनेको चाहिँ छ नि सर, मैले हजुरलाई देखाइरहन्छु नि टाइम टाइममा कसरी देखाएँ। 2 वर्ष भइसक्यो मैले त्यसमा काम गरेर गरिरहेको छु होइन, अझै कहिले के नयाँ आउँछ यो सबै एक्सप्लेन गर्न म हजुरलाई मैले सोचे जति भन्नु पऱ्यो भने एक दिन सिँगै दिए पनि यो सिद्धिँदैन।
भनेपछि त्यो।
अनि कसरी दिने? जब कि सबैभन्दा उहाँलाई पनि थाहा छ सबैभन्दा ठुलो प्रब्लमै यहाँ पार्टी छ, उहाँले सबै चिजको आन्सर त उहाँसँग छ भनेर सोच्नु पनि भएन नि त। हामीले पनि सल्लाह दिनु पर्ला कि ऊ
तर श्रीपाद महाराज धीराजले भने जस्तो अब बेला आयो होइन त, नत्र रहिँदैन,
नभए त यो यसरी ग्राफ झरिरहेको थियो होइन सर। अब यसलाई यो मोसनलाई रोकेर हामीले यो ट्रेजेक्टरी परिवर्तन गरेन भने गएर त फेरि ठोकिने हो नि त तल,
बेला आइसक्यो।
लेट भइसक्यो। हस्,
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद।